बाँकेको बैजनाथ गाउँपालिकाले डिजिटल प्रविधि सहितको एकीकृत सेवा प्रवाह केन्द्र तथा सेवाग्राही प्रतीक्षालय सञ्चालनमा ल्याएको छ। गाउँपालिकाले 20 लाख रुपैयाँको लागतमा भवन र 17 लाख रुपैयाँको लागतमा डिजिटल उपकरण जडान गरेको हो। गाउँपालिकाले एसी जडित भवन सहित शौचालय र स्तनपान कक्ष पनि बनाएको छ। केन्द्र तथा प्रतीक्षालयमा महिला सेवाग्राहीका लागि अलग्गै स्तनपान कक्ष र महिला र पुरुष सहित अपाङ्गता भएका सेवाग्राहीका लागि पनि छुट्टै शौचालय निर्माण गरिएको छ। एकीकृत सेवा प्रवाह केन्द्र तथा सेवाग्राही प्रतीक्षालयको गाउँपालिका अध्यक्ष प्रकाश बहादुर शाहीले आज औपचारिक रूपमा रिबन काटेर र स्विच थिचेर उद्घाटन गर्नुभएको छ। डिजिटल प्रविधि सहितको एकीकृत सेवा प्रवाह केन्द्र तथा सेवाग्राही प्रतीक्षालय बाँकेकै पहिलो भएको गाउँपालिका अध्यक्ष शाहीले बताउनुभयो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गाउँपालिकालाई डिजिटल प्रविधिसँग जोडेर जनतालाई सहज रूपले सेवा प्रदान गर्नका लागि केन्द्र तथा प्रतीक्षालय सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो।
एकीकृत सेवा केन्द्र स्थापना गर्न गइरहेको छ। यो बाँकेमा पहिलो नै हो। हामीले सेवा गराई प्लस सहित एकीकृत सेवा केन्द्र स्थापना आज चाहिँ उद्घाटन गरेका छौँ। यसको मेन उद्देश्य के भनेपछि कुनै पनि सेवा गरेर आएर तपाईँको चाहिँ अल्मलिनु नपरोस् र वास्तविक तथ्याङ्कहरू चाहिँ हामीले भेट्न सक्छौँ। र यहाँ उहाँहरू आउनुहुन्छ, आइसकेपछि एउटा यो हेल्प डेस्क जस्तो पनि हुन्छ। यो किनभने धेरै कुराहरू जनताहरू त्यति चाहिँ तपाईँको चाहिँ अल्मलिनु नहोस् भन्नको लागि उहाँ आएर मैले सेवा कहाँ लिने भन्ने खालका कुराहरू पनि यहाँबाट चाहिँ पूर्ण जानकारी पाउनुहुन्छ र उहाँलाई सहज रूपमा चाहिँ सेवाग्राहीलाई सहज रूपमा चाहिँ हामीले चाहिँ यो प्रविधि मार्फत चाहिँ सेवा दिन सकौँ, सेवा प्रवाह गर्न सकौँ, छिटो छिटो गर्न सकौँ भन्ने खालको उद्देश्यले यो राखिएको हो। सेवा गरेर आउनुहुन्छ यहाँ, त्यसपछि गएर उहाँले चाहिँ तपाईँको दर्तामा जानु टोकन लिनुहुन्छ। धेरै भिडभाड भयो भने उहाँले चाहिँ टोकनको चाहिँ हिसाबले अगाडि बढ्नुहुन्छ, नत्र सिङ्गलै आउनुभएको छ भने टोकन लिएर पनि तपाईँको जानुहुन्छ र आफ्नो चाहिँ दर्ता गराउनुहुन्छ। अनि त्यसपछि गएर चाहिँ विकास निर्माणका कामहरू हुन् या तपाईँको चाहिँ कुनै सम्बन्धी विभिन्न कामहरू हुन्, जुन काम लिएर आउनुभएको हुन्छ त्यो दर्ता गरिसकेपछि अब प्रशासनको एकजना हाम्रो कर्मचारी बस्नुहुन्छ यहाँ, उहाँले यथेष्ट रूपमा चाहिँ सबै प्रशासनका डकुमेन्टहरू र यो आर्थिक सार्वजनिक खरिद ऐन अनुसार भएको छ कि छैन, आर्थिक कार्यविधि अनुसार भएको छ कि छैन भन्ने खालका कुराहरू उहाँले चाहिँ स्पष्ट रूपमा चाहिँ उहाँलाई चाहिँ हेर्नुहुन्छ। हेरिसकेपछि फाइल चाहिँ ठिक छ भनेपछि चाहिँ हाम्रो यो कार्यालय सहयोगी हुन्छ यहाँ एकदेखि दुईजना, उहाँहरू चाहिँ गएर सम्बन्धित शाखामा त्यो बुझाउनुहुन्छ र सेवा गरेर यहीँ बस्नुहुन्छ। उहाँले चाहिँ मेरो कुन फाइल कहाँ गयो भनेर यहाँ हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ समय कति बेला भयो, त्यसपछि गएर प्रवेश अनि चाहिँ तोक आदेश हुन्छ, दर्ता हुन्छ, वर्गीकरण सम्पादन भइसकेपछि 5 नम्बर भएपछि मेरो काम भयो, म भुक्तानी पाउनु भयो, ठिक छ, मैले चाहिँ मेरो काम सम्पन्न भयो भन्ने कुराहरू चाहिँ उहाँले जानकारी पाउनुहुन्छ र सहज रूपमा चाहिँ उहाँ यहाँबाट जानुहुन्छ। मेन यसको उद्देश्य त्यही हो। र अर्को कुरा बैजनाथ गाउँपालिकालाई हामीले चाहिँ प्रविधिसित जोडिरहेको छौँ। अब हामीले यो अनलाइन सिस्टम वार्डका हरेक कुराहरू चाहिँ घटना दर्ताहरू भयो, हरेक दर्ताका कुराहरू भयो हामी चाहिँ यहीँ एकीकृत गरेर चाहिँ बैजनाथ गाउँपालिकाबाट पनि हेर्न सक्ने अवस्था आउँछ। 60-65 खालको चाहिँ दर्ताहरूका निवेदनहरू अहिले हाल चाहिँ हामीले चाहिँ यहाँ चाहिँ जडान गरिसकेको अवस्था छ। अनि त्यसपछि हामीले चाहिँ भोलिका दिनमा यसलाई विस्तार गर्नु छ। हामीले चाहिँ यी पालिका बनाउने उद्देश्यले हामीले अब यसलाई जस्तै यो घर नक्सा नापका कुराहरू भयो, बैजनाथको वर्गीकरण कुराहरू, जस्तै चाहिँ जनताहरूका चाहिँ डिजिटल प्रोफाइल, हाम्रो जनताहरू कुन अवस्थामा छ, विदेशमा कति जानुभएको छ र एउटा घर परिवारमा कतिजना हुनुहुन्छ, अपाङ्ग कति छन्, अल्पसङ्ख्यक कति छन् भन्ने खालका कुराहरू यथेष्ट रूपमा चाहिँ हामीले चाहिँ त्यो डाटा हामीले चाहिँ सर्वे गरेर त्यो डाटा पनि डिजिटल मार्फत हामीले चाहिँ आगामी वर्षमा यो 82-83 मा त्यो लागू गर्ने गरेर हामी चाहिँ अगाडि बढिरहेको छौँ। अहिले चाहिँ यो सुरुवात हो र यसले चाहिँ अब पक्कै पनि हामीले चाहिँ जनतालाई र बैजनाथ गाउँपालिकालाई डिजिटलसित जोडेर जनतालाई सहज रूपमा चाहिँ एउटा प्रशासनिक सेवामा सुधार र जनताले पनि सेवा प्रवाह चाहिँ सहज रूपमा पाउने यसको हामीले अपेक्षा गरेका छौँ। यसको भवन हाम्रो चाहिँ 20 लाख रुपियाँ लागतमा बनेको होइन। त्यसपछि गएर यो डिजिटल जुन गाउँपालिका हामीले चाहिँ सिर्जना गरिरहेका छौँ, वार्डसित सबै यहाँ जोडिरहेको अवस्थामा यसको चाहिँ 10 र 17 लाख रुपियाँ, यो टोटली चाहिँ 37 लाखमा सम्पन्न भएको छ।
प्रविधिको प्रयोगबाट सेवाग्राहीको काम छिटो छरितो रूपले सम्पन्न हुने उहाँको विश्वास छ। आफूहरूले गाउँपालिकालाई प्रविधिसँग जोडिरहेको भन्दै अध्यक्ष शाहीले आठवटै वडा कार्यालयका हरेक गतिविधि र कार्यलाई पनि क्रमिक रूपले गाउँपालिकाबाट एकीकृत गरेर हेर्न सक्ने प्रविधि निकट भविष्यमा जोडिने बताउनुभयो। बैजनाथ गाउँपालिका क्षेत्रका जनताको डिजिटल प्रोफाइल तथ्याङ्क संकलनमा पनि प्रविधिको प्रयोग गरिने उहाँले बताउनु भएको छ। उद्घाटनका क्रममा बैजनाथ गाउँपालिका उपाध्यक्ष निर्मला रोकाए, प्रमुख प्रशासकीय अधिकृत धर्मराज नेउपाने, विभिन्न वडाका वडाध्यक्ष तथा कार्यपालिका सदस्य, शाखा प्रमुख, कर्मचारी लगायतको उपस्थिति रहेको थियो।